थिङ्क के सोच भन्दाखेरिमा चाहिँ यो मान्छेको आँखा किन सुनाएको छ भाइ? म फर्स्ट टाइम होला होइन, मैले जुन गेम हेर्छु नि नेपालको क्रिकेट आए भलिबल होस् होइन, सबै गेममा हार्थ्यो क्या है। मतलब मैले हेर्न लाग्यो भने चाहिँ कहिले जित्यो भन्दैन के है, मतलब त्यो हेर्दिनँ सोच्थेँ कहिले पनि। तर होइन लिटरली आज म मेरो कोठामा यहाँ लास्ट कक्रोच थियो, अनि त्यो कक्रोच हटाउनलाई चाहिँ समथिङ 1 घन्टा त्यो बाहिर बसेर गेम हेरिरहेको थिएँ 10 बजीको। अनि त्यसपछि अनि नेपालले 173को टार्गेट दियो। अनि अर्को गेम त्यो अब वेस्ट इन्डिजको नि हेरौँ भनेर बसेको त लिटरली ल 90 रनले विन गरिदियो क्या। सो मैले चाहिँ के गर्दैछु भन्दा म फेरि यस्तो मान्छे यार, पढ्नको लागि निन्दा डिस्टर्ब गर्दो रहेछ, कति पढ्दो रहेछ सोच्दा है। भन्नुपर्दा आज दिनभरि मेरो पढाइ भएको छैन, प्लस दुई तिन घन्टा अघि औषधि हालेर गयो, प्लस 4 घन्टा 4 बजे सुतेको, के भन्छ I think 2:30 बजे एउटा मुभी हेर्दै थिएँ, मुभी हेर्दा हेर्दै सुत्दैछु। मुभी त नभनौँ, त्यो के भन्छ सिरिज, के भन्छ हो त्यसलाई, के भन्छ सिरियल हो कि के भन्छ, त्यो हेर्दै थिएँ। अनि त्यो हेरेर ट्याक्कै घोप्टे परिगएछु कतिखेर। अनि हेर्छु त सिधै 6:30 बजिसकेको छ यार। अनि खाना बनाउँदा अनि दसैँको बेलामा लास्ट बोरिङ के यार यहाँ त। आज मैले यो ठाउँमा चाहिँ भाइ पसलै खुल्ला छैनन् कुनै, मासु कहाँ पाउने सोचिरहेको भन्दा यार भोलिको लागि ठिक छ होइन, लेट्स ओके। अनि अर्को कुरा, म त्यस कारणले गर्दा नेपालले जितेको खुसियालीका कारण म चाहिँ के गर्दैछु भन्दाखेरि म जति सकिन्छ जबसम्म राम्रोसँग निन्द्रा, जबसम्म निन्द्रा लाग्दैन, यो बिटी भन्ने छ, यो बिटीको चाहिँ मैले I think हल्का म के गरिदिन लाग्छु, पढिदिन लाग्छु। नेपालले जितेको खुसियालीमा तिमीहरू पनि केही केही गर, म चाहिँ पढ दिन लागेको। ओके, भोलि भ्लग हाल्छु, हेर ल सबैजनाले। अहिले रातिको बज्या त साँच्चै भनेको 12 बज्न लाग्छ, you can like C ए 11 बजेर 43 बिहानको भन्ला, फेरि बिहानको 11 बजे 43 होइन भाइ, अहिले बजिरहेको छ 12 बज्न लागेको छ, 15 मिनट बाँकी छ होइन। निन्द्रा सिन्द्रा लागेको छैन है, अघि सुतेको जब, तर फेरि निन्द्रा लाग्यो भने चाहिँ म सुतिदिन्छु, but I will try my best होइन, पढ्न चाहिँ ट्राई गर्छु। Okay, let's see it. Okay, पढ्नुभन्दा अगाडि यसो शरीर स्ट्रेच गरिदिनुहोस् लाग्यो क्या, कति नौटङ्की गरेको मलाई फेरि। कस्तो सुकुटे मान्छे रहेछ है भन्दाखेरि होइन, यस्तो यो मोटाउनलाई के गर्नुपर्छ I don't know. यो मान्छे पढ्छु भन्दै थियो, के उ गरिरहेको छ होला। Don't overthink. यो अफर चलिरहेको थियो, 200मा किनेको थिएँ क्या, यसको पावर। Let's see what's this. ठिक छ, के देखाएको भनेर गाली गर्ला केटाहरू, तिमीहरूको खतरा छ, तर म चाहिँ एकछिन त्यसो सब तर्काइदिएँ। लिटरली भन्नुपर्दा यो घरको सबले सोचिरहला यो मान्छेले कति डिस्टर्ब गरेका छन्, कतै मलाई कानुन त लगाइदिने होइन नि यार। नेपालले अस्ति भर्खरै ल्याएको कानुन के अरे त्यो धेरै धेरै बोलेपछि धेरै धेरै आवाज गरेपछि चाहिँ उ गरिदिनु होला कानुन के कति लाख रुपियाँ तिर्नुपर्छ भन्ने गरेको त। त्यसैले मैले त 2-4 दिन यार हल्ला गर्नै छोडिदिएको थिएँ, राति खाना बनाउनु पाइन्न भनेर। ठिक छ, ठिक छ। एउटा कुरा के भन्दाखेरिमा चाहिँ यो पढ्दाखेरि चाहिँ यो चस्माहरू युज गर क्या, किनकि नाइट स्टडी जसले गर्छ अथवा पढ्दाखेरि के हुन्छ भन्दा यो लाइटहरूले चाहिँ लास्ट नै उ गरिदिन सक्छ क्या होइन, जे भए पनि असर गर्छ क्या, जति जे भए पनि एउटा के भन्छ नाम के अरे यो जुन रियल लाइट र यो अरू जुन लाइटहरू छ होइन त्यो लाइटमा धेरै फरक हुन्छ। सो I think use गर्दा राम्रो पढ्दाखेरि चाहिँ अरू बेला लाउ भन्दैन। सो मैले अस्ति 150 पर्दो रहेछ स्प्रे किनेको थिएँ क्या। ओके this यसले क्लियर भयो भने कस्तो लाग्छ भन्दा एउटा रियल आँखाले नै हेरे जस्तो लाग्ने क्या है, त्यसले गर्दा पुछिदिनु लाग्यो। सो अब ल ल क्लियर भयो। अब यो नेक्ड I र विदाउट गिलास र गिलासवाला आई गरेर धेरै गिलास भनेपछि फेरि मेरो इङ्ग्लिस प्रोनाउन्सिएसन यस्तै छ। ओके now अब म टाइम टु टाइम अपडेट गर्दै राख्छु। बिजनेस अर्गनाइजेसन भन्ने फर्स्ट पार्ट छ भ्याउँछु, सेकेन्ड पार्ट भ्याउँछु, थर्ड पार्ट अपडेट गर्दै राख्छु। सो I like यो मान्छेले कति ढाँटे जस्तो लाग्ला। सो है इन्ट्रेस्ट हुनुपर्छ कि पढ्दाखेरि, एउटा कुरा बुझिराख्नु जति जे पनि। Let's start to study. Okay, finally एउटा च्याप्टर भ्याइयो। कति मिनट लाग्यो? 20 मिनट। किन भन्दा very easy and short chapter थियो, किनकि त्यहाँमा हामीले अर्गनाइजेसन, टाइप अफ अर्गनाइजेसन र त्यसका डिफ्रेन्सदेखि लिएर ओनरसिप यस्ता यस्ता कुराहरू पढाएको थियौँ। सो अनि एउटा कुरा, पढ्ने बेलामा पानीको युज गर। पानीको युज गऱ्यो भने निन्द्रा पाक्छ एक लागेको छ भने पनि, अनि प्लस एक्टिभ पनि गराउँछ, किन भन्दा हाम्रो शरीरमा सर्कुलेसन हुन्छ, राम्ररी हुन पाउँछ, रगत सक्छ, राम्ररी हुन पाउँछ। अर्को कुरा, पढ्न अल्छी लाग्यो भने हिँडिदेऊ, हिँडेर पढ्यो भने चाहिँ त्यो अल्छीहरूदेखि लिएर यस्ता कुराहरूबाट मुक्ति पाउँछ। ओके सो या कोठामा अघि भर्खरै साङ्ला मान्ने औषधि लागेको, आँखा पोलिरहेको थियो यार। I think अझै पनि कोठाबाट यो ऊ गएको छैन। सो अब मेरो सेकेन्ड च्याप्टर सुरु हुँदैछ। पार्ट रहेको छ business organization and structure. Okay, let's wait and watch. I'm going to study. Okay guys, ल I think कति बज्यो? 2 1 घन्टा लागेर दोस्रो पार्ट भइयो। 2 बज्न 8 मिनट छ, मतलब I think 45 मिनटदेखि 1 घन्टा कति लाग्यो बिर्सेँ। ल्यापटप बिग्रिएर क्या गर्छ। अब तेस्रो पार्ट जाँदैछु। भाइ म निन्दा लाग्छ जस्तो मान्छे छँदै छैन है फेरि। यो ह्यान्डसम त ह्यान्डसम यार भन्ने आफ्नो तारिफ आफै गर्नुपर्छ। एउटा कुरा थाहा छ, यहाँ बाहिर के मान्छे सुतेको, मतलब कोठामा सुतेको, कहाँ सुतिरह त्यो कुरे त्यो स्वाँ स्वाँ आवाज अहिले सुनिरहेछ। हिजो थाहा छ, हिजो म त डराइदिरहेँ के लिटरल्ली है। मान्छे सुत्दाखेरि यस्तो सास लामो फेर्दो रहेछ, अनि म हेर्छु झ्याल बाहिर कोही छैन भाइ, भूत आएछ सब झ्याल बन्द र सुत्दिरह म तैट। ठिक छ, अब म चाहिँ च्याप्टर थर्ड छ एउटा, त्यो च्याप्टरको नाम अर्गनाइजेसन कल्चर इन बिजनेसमा। सो एउटा कल्चरको बारेमा तिनवटा राइटरहरूले आफ्ना भनाइहरू दिएका छन्, स्किनले, ह्यान्डीले र हफस्टेले। यी तिनवटाको बारेमा चाहिँ डिटेल स्टडी हुन्छ। सो यो सर्ट छ, I think आधी घन्टामा हिँड्छ। बट म्यामले एउटा नोट लेखाउनु भएको थियो कि त्यो नोटबाट चाहिँ हामी पढ्नेवाला छौँ किताब, अनि त्यसपछि चाहिँ किताब हेर्छौँ। यो पार्ट चाहिँ हो होइन, I am going to read. ए भगवान्, यो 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 पढ्दै जानेवाला छु। साउन्ड आइरहेको छ होइन ल्यापटपबाट, सो म मोबाइलबाट पढ्नुपर्छ, भिडियो बनाउनु पाउँदिनँ। But I will study within 30 मिनटमा यो भ्याएर अनि त्यसपछि फेरि यहाँ आउँछु। ओके ल let's become. त्योभन्दा अगाडि सुला छ अनि म पढ्न सुरु गर्छु। पहिला सु गरेर आउँछु। अहिले बजेको छ 2, 2 बजेको छ, 2 2। तेस्रो पार्ट भ्याइयो। चौथो पार्ट भनेको इन्फर्मेसन एन्ड टेक्नोलोजी छ। त्यो चाहिँ हल्का कस्तो भन्दा त्यसमा केही कुराहरू हल्का उसन, सो टाइम लाग्छ, राम्ररी पढ्न बाँकी छ। त्यसलाई चाहिँ मतलब हल्का केही केही कुरामा कन्फ्युज छु, त्यस कारणले गर्दा त्यसलाई पछि दिउँसो पढ्छु। अहिले चाहिँ एउटा स्टेक होल्डर भन्ने पाँचौँ पार्ट छ, त्यो पढ्छु। त्यसपछि हेरौँ, निन्द्रा लाग्यो भने सुतिदिन्छु, अनि पछि दिउँसो पढ्छु। दिउँसो मतलब पछि बिहान उठेर खाना खाएर अनि पढ्छु। निन्द्रा त लाग्छ छैन, तर नि अब सुतौँ जस्तो लाग्यो। So now I'm going to sleep. खासमा भन्ने भने अझै निन्द्रा लागेको छैन, बट त्यो पनि सुतिदिउँ जस्तो लाग्यो क्या, पछि पढ्नु पर्ला सोचेँ। सो एउटा कुरा, पढ्ने बेलामा जहिले पनि इन्ट्रेस्ट हुनुपर्छ कि। If interest लाग्यो भने भाइ जति पनि पढ्न सकिन्छ खासमा भन्ने भने है। सो मेरो मोबाइलमा चार्ज भएन लाग्यो खासमा, त्यसैले म उ गर्न लाग्यो, सुत्न लाग्यो चार्ज लगाएर। ल okay, I'm going to sleep है। लाइट नबन्द गरेको किन भन्दा ओके चार्ज पनि लाग्यो। अब good night, see you tomorrow. Hello, good morning सबैजनालाई, के छ खबर? बजेको छ 9 बजेर 12 मिनट समथिङ, 6 घन्टा सुतेँ। अब फ्रेस सेस हुनु पऱ्यो, अनि खाना लगाउनु पऱ्यो, अनि फेरि अनि उ गर्नु पऱ्यो, हल्का थोरै केही पढ्नु छ। अनि 2 बजीदेखि चिलमा, किनकि भोलिदेखि हाम्रो के छ, ए भोलि चाहिँ हाम्रो दसैँ छ। सो आज 2 बजीदेखि चिल, अनि त्यसपछि भोलि पनि चिल, अनि पर्सिदेखि फेरि पढ्न थाल्छ। ओके,